नम्बरको कार्ड रहेको छ। यसले समझदार, वफादार, विश्वासी, शान्तिपूर्ण, विचारशील, धार्मिक, सल्लाहकार, आकर्षक, उत्साही, समर्पित, असहज आदिलाई प्रतिनिधित्व गर्छ। तपाईलाई भावनाहरूको राम्रो ज्ञान छ र स्वस्थ तरिकाले भावनाहरू व्यवस्थापन गर्ने क्षमता तपाईमा छ भन्ने सुझाव दिन्छ। तपाई दयालु र सहानुभूतिपूर्ण हुनुहुन्छ र भावनात्मक स्तरमा सजिलैसँग अरूसँग जोडिन सक्नुहुन्छ। यो पनि एउटा महत्त्वपूर्ण कार्ड हो। व्यक्तिको कलात्मक र रचनात्मक अभिव्यक्तिसँग यो कार्ड सम्बन्धित छ। तपाई एक सल्लाहकार, परामर्शदाता, तर्कसङ्गत व्यक्तिको रूपमा चिनिन्छ। तपाईको अन्तर्ज्ञान र भावनाहरूमा निरन्तर ध्यान केन्द्रित गर्न सुझाव दिन्छ। भावनाहरूलाई नियन्त्रण गर्न र सजिलै स्वीकार गर्न सक्ने क्षमता तपाईमा हुनुपर्छ। बाह्य शक्तिले तपाईलाई विचलित हुन दिँदैन र नैतिकता, सिद्धान्त र मूल्य आदिबाट तपाई विचलित हुनुहुन्न भन्ने सन्देश दिन्छ। आफ्ना भावनाहरूप्रति सत्य हुन र अरूलाई तपाईको भावनाहरूलाई प्रभाव पर्न नदिनु भनी सचेत गर्छ। आफ्नो ज्ञान र अन्तर्ज्ञानको उपयोग गरी तपाई सही समयमा सही निर्णय गर्न सक्षम हुनुहुन्छ। रिलेसनसिपमा पनि तपाई इमान्दार र ओपन कम्युनिकेसनमा विश्वास राख्ने भएकोले पार्टनरसँग गहिरो र भावनात्मक सम्बन्ध रहन्छ। करियरमा तपाईको क्षमता, दक्षता, भावनात्मक परिपक्वता र समानुभूतिपूर्ण प्रकृतिसँग तपाईको प्राविधिक ज्ञानबाट करियरमा सफलता हासिल गर्न सफल हुनुहुनेछ भन्ने सुझाव दिन्छ। स्वस्थ सन्दर्भमा आत्महेरचाह र भावनात्मक सन्तुलन कायम राख्न सुझाव दिन्छ, जसले तपाईको शारीरिक स्वास्थ्यमा सकारात्मक प्रभाव पार्छ। आत्मजागरुकता, दया र स्थिरताको प्रतिनिधित्व गर्छ। आफ्नो सबै वित्तीय निर्णयहरू भावनामा आधारित भएर नगर्न पनि सुझाव दिन्छ।